घन्किँदैछ मजाले।
घन्किरहेछ।
घन्किरहेछ।
अहिले भर्खर पनि मजाले बजाएर आएको, बजाउँदैछु।
बजाउँदै हुनुहुन्छ। आफ्नो पञ्चेबाजा त बजाइएको छैन।
पर्सनल हो,
बुद्धि
एउटै प्याटर्नको क्यारेक्टरमा थचारिराखेको छु। त्यस्तो भयङ्कर मिस त होइन, सिधा भन्दा। मेरो पनि यता कपी पेस्ट गर्छु।
दुवैजनालाई स्वागत छ। अब पञ्चेबाजा कतिको घन्किँदैछ?
नमस्ते।
पञ्चेबाजा घन्किँदैछ मजाले।
घन्किरहेछ।
घन्किरहेछ।
अहिले भर्खर पनि मजाले बजाएर आएको।
बजाएर आएको। कहाँसम्म पुग्यो, के के भइरहेछ?
डबिङ चाहिँ अरू सबै आर्टिस्टहरूको चाहिँ सक्यो, मेरो लास्ट थियो, बजाउँदैछु।
बजाउँदै हुनुहुन्छ। आफ्नो पञ्चेबाजा त बजाइएको छैन।
पर्सनल हो।
बुद्धि दाईको त हाइट भन्ने छ कि छैन पञ्चेबाजामा?
ए अलिकति
हरेक फिल्ममा हुन्छ,
हरेक फिल्ममा हुन्छ, यसमा पनि होला कि त
कतिपटक जति होला हाइट।
छैन होला, अलिकति फरक छ।
एक दुईपटक त छ जस्तो लाग्यो।
होइन कि एउटै क्यारेक्टर बारम्बार देखिरहेको छ हरेक फिल्ममा भन्न खोज्दा यसमा पञ्चेबाजामा अलिकति फरक पाउँछौँ कि भनेर।
यो चाहिँ कस्तो लाग्छ भने सबभन्दा पहिलो कुरो त म एउटै मान्छे हुँ, एउटै देखिनु स्वाभाविक हो, क्यारेक्टर अलिकति फरक। अनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने एउटा राइटरले डिरेक्टरले माइन्डमै बुद्धी तामाङ यसले चाहिँ यस्तो भन्छ भनेर अलिकति पसाङ्गेर बोल्छ भन्ने बसिसकेपछि टेकमा हतपत ओके नहुने, त्यतितिर ढल्किनु पर्ने पनि हुँदाखेरि पनि म प्रायः एउटै प्याटर्नको क्यारेक्टरमा थचारिराखेको छु।
जस्मिनजीको के छ?
मेरो पनि अब के मुभीमा भन्नुभयो?
हजुर।
मुभीमा त पहिलाभन्दा फरक नै छ होइन। पहिला पहिला गरेको मुभीहरूमा भन्दा अलिक भिन्न छ यसमा चाहिँ मेरो क्यारेक्टर।
सो अब दुवैजना बसिराख्नु भएको छ यहाँ, सबैको दुवैजनाको पेयरिङ चाहिँ छुट्टा छुट्टै हुनुहुन्छ। अब हामीले पोस्टरमा हेरे अनुसार, गीतहरूमा हेरे अनुसार मिस गर्दै हुनुहुन्छ होला होइन सृजनाजी र सौगातजीलाई?
हजुर।
त्यस्तो भयङ्कर मिस त होइन सिधा भन्दा, तर कहिलेकाहीँ यो प्रसङ्गवश यो बेला चाहिँ
तर पनि अब सँगै हजुर उहाँहरू पनि हुनुभएदेखि चाहिँ अझै
यो कम्पनी पनि इन्जोय गरिरहनु भएको छ अहिलेको यो कम्पनी पनि।
एकदम राम्रो।
ठिक छ त, किन भएन?
अब सौगातजी त हाकुकाले होइन, अब उहाँ सौगातजीको चाहिँ पेयरिङमा हुनुहुन्छ, गालीसाली त गर्नु न नि, फेरि तपाईँले लिएर हिँड्नु भएको छ उहाँलाई डर लाग्छ छैन?
हजुर, आर्टिस्टहरूलाई चाहिँ के लिबर्टी पाउँदो रहेछ कि भनेको मतलब एउटा फिल्मबाट अर्को फिल्ममा जाँदाखेरि अर्को जीवन भोग्न पाइन्छ, अर्को गर्लफ्रेन्ड बनाउन पाइन्छ, श्रीमती नै बनाउन पाइन्छ सर्टेन टाइमको लागि हो। अब त्योभन्दा बाहिर पनि हुँदै गयो भने त गाली गरिहाल्छ नि।
फिल्ममा चाहिँ श्रीमतीहरू भेराइटी दिँदाखेरि कस्तो हुँदो रहेछ पर्सनल फिलिङ्स?
त्यस्तो पर्सनल फिलिङ्स त भएन। मैले पहिलो कुरो आफ्नै श्रीमती छैन, दोस्रो श्रीमती त कल्पनै गरेन म, जस्ट गर्लफ्रेन्डहरू
अनि केही फिलिङ्स त हुन्छ होला नि त यसमा, ए योसँग श्रीमतीको रोल गरेको थिएँ, अर्कोसँग अर्को गरेको छु भनेपछि दुईजना कम्पेयर त हुन्छ होला नि त।
कम्पेयर त हुँदैन, किनभने त्यति बेलाको लागि मैले त्यो जीवन भोगेको थियो, यति बेला यो जीवन भोग्दैछु, अर्को पटक अर्को हो भन्ने चाहिँ अलिकति मनमा भयो भने त्यस्तो हुँदैन।
यो पञ्चेबाजाको यहाँलाई लागेको सबैभन्दा बेस्ट पक्ष के होला?
सबभन्दा बेस्ट पक्ष यो हो भनेर त मैले पनि अलिकति भन्न सकिँदैन, किनभने डिरेक्टर साहबको एउटा डिजाइनमा बनेको फिल्म हो उहाँहरूको। हामीले एज एन एक्टर चाहिँ रमाइलो गरेर काम गऱ्यौँ, रमाइलोसँग काम गर्न पायौँ, त्यही चाहिँ खुसी।
अनि कति चलचित्रहरू चाहिँ म्युजिकले छाप छोड्छ, कहिले स्टोरीले छोड्छ, कहिले चाहिँ आर्टिस्टको पर्फर्मेन्सले एउटा छाप छोडिरहेको हुन्छ नि।
हजुर,
पञ्चेबाजा रिलिज भइसकेपछि कुन एउटा पक्ष चाहिँ दर्शकलाई चाहिँ तान्छ जस्तो लाग्छ यहाँ?
यसले यही पक्ष चाहिँ स्ट्रङ छ भन्नुभन्दा पनि यो पञ्चेबाजा चाहिँ एक हिसाबको नामैमा छ नि त। पञ्चेबाजामा एउटा बाजा बजेर मात्र त छाप छोडिन्न, घैँ घैँ सबै घन्क्यो भने चाहिँ स्वाद आउला भन्ने हो। मलाई जहाँसम्म लाग्छ गीत राम्रै भयो, स्टोरी राम्रै छ, आर्टिस्टको पर्सपेक्टिभबाट भन्ने हो भने हामीले पनि अलि राम्रै काम गरे जस्तो फिल हुन्छ। पछि ह्याट पर्दामा हेर्दा के आउँछ।
इन्तजार।
जस्मिनजी, अब पञ्चेबाजा गर्नुभएको छ, हजुरको आँगनमा पञ्चेबाजा बज्ने चाहिँ कहिले?
हजुर। अब त्यो त अब टाइम आउला नि होइन, थाहै छैन अहिले त कहिले बज्छ। अहिले त त्यस्तो सोच छैन केही पनि, अब पछि सोच्नुपर्छ।
सोही प्रश्न यतातिर सिफ्ट गर्दा कस्तो हुन्छ?
म यहाँबाट भाग्छु। खोइ म पनि थाहा छैन।
थाहा छैन। अब जस्मिनजीलाई फेरि पनि त्यही प्रश्न होइन, सौगातजी बुद्धिजीसँग काम गर्नुभएको छ, उहाँहरू अब निखारिएको कलाकार हुनुहुन्छ होइन, चिनिएको कलाकार हुनुहुन्छ, उहाँसँग गर्दाखेरिको अब एक्टिङ गर्दाखेरिको एक्सपिरियन्स कस्तो रहेको छ?
कर्मजी पनि हुनुहुन्छ। पहिला त मैले यसमा जस पञ्चेबाजा उहाँहरूसँग गर्दाखेरि चाहिँ पहिला चाहिँ सौगातजीसँग चाहिँ अलिकति मलाई कस्तो अनकम्फर्टेबल फिल भइरहेको थियो होइन। अनि अब उहाँ त अब एक्टिङको एकदम उनी हुनुहुन्छ, त्यसले गर्दाखेरि अनि कर्मजीसँग पनि अलिक त्यस्तो लागिरहेको थियो। तर पछि काम गर्दै जाँदाखेरि चाहिँ एकदमै सजिलो फिल भयो मलाई। अनि पछि बुद्धी दाई आउनुभयो, बुद्धी दाई त झन् एकदमै हँसाएको हँसाइ गर्ने अनि अति हँसाउनुहुन्थ्यो। जस बुद्धी दाई त्यहाँ हुँदाखेरि अनि प्रकाश दाई हुँदाखेरि हामीले त्यो समय बिताएकै थाहा हुन्थेन कि सुटिङ कसरी सकियो।
उहाँले चाहिँ के भनेर हँसाउनुहुन्थ्यो बढी?
यत्तिकै आउनुहुन्थ्यो होइन, अनि उभिरहेको हुन्थ्यो, अनि यत्तिकै आएर अनि हजुरलाई यसो एउटा कुरा भन्नु थियो, एकदम अर्जेन्ट छ भनेर भन्नुहुन्थ्यो। अनि नजिकै आएर अनि यत्तिकै जानुहुन्थ्यो केही पनि नभनिकन। कस्तो एकदम अलग अलग प्रकारले हँसाउनुहुन्थ्यो, सबैलाई हँसाउनुहुन्थ्यो। अनि त्यही भएर सबैजनासँग एकदम कोअपरेटिभ हुनुहुन्थ्यो सबै एक्टरहरू। अब कर्मजी, सौगातजी, उहाँ बुद्धी दाई अनि सिर्जना सुब्बा सबैजना एकदम कोअपरेटिभ हुनुहुन्थ्यो र मलाई त्यसले एकदमै सजिलो बनायो यो पञ्चेबाजामा एक्ट गर्नुको लागि धेरै सजिलो भयो।
कतिको आशावादी हुनुहुन्छ यो चलचित्रबाट चाहिँ आफ्नो करियरलाई अगाडि बढाउनुको लागि?
म त एकदमै आशावादी छु यसमा होइन, किनभने यसमा कास्ट पनि राम्रो हुनुहुन्छ। म आफूले आफूलाई भन्दिनँ, तर मसँग जो पनि जोडिनु भएको छ, सौगात मल्ल, कर्म शाक्य, बुद्धी दाई, उहाँहरू कास्टहरू एकदम राम्रो हुनुहुन्छ र मैले पनि सकेको मेहनत सबै गरेको छु यसमा। र मुभीको सङ घिनघिन मादल बोलको गीत अहिले त्यो पनि भ्युवर्सहरू पनि कति धेरै पुगिरहेको छ, राम्रो छ एकदमै। त्यसले गर्दाखेरि पनि यो मुभी चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब अघि उहाँले एउटा स्टोरी सुनाउनु भयो बुद्धि दाई, अब तपाईँकोबाट पनि हामी सुन्न चाहन्छौँ होइन, अब कस्तो रह्यो अहिलेसम्मको चाहिँ एक्सपिरियन्स? एकदम रमाइलो भएको कुनै घटना छ स्मरणमा भएको?
सम्झेन हो। ह्याट आएन, आउँदै आएन।
जुगा याद आएन दाइ? जुगा
उहाँले सम्झाइदिनुहुन्छ कि?
जुगा जुन ठाउँमा हामीले अब सुटिङमा गएको थियौँ त्यो ठाउँमा चाहिँ जुका चाहिँ एकदमै बेसी लाग्थ्यो। जुका चाहिँ हिँड्दाखेरि पनि बाटोमा यत्तिकै हातले यसरी जुका निकाल्दै हिँड्नु पर्थ्यो क्या। अनि म चाहिँ सबैभन्दा एकदम धेरै चिच्याउँथेँ। तर दाईहरूलाई त त्यस्तो सायद नर्मलै होला, त्यस्तो डराउनु हुन्थेन। तर जुका चाहिँ मलाई एकदम याद आउँछ त्यहाँको। ए दाइलाई चाहिँ रातिको घटना चाहिँ याद होला दाइलाई, बेलुका थिएटरको नाइट सिनको, नाइट सिनको चाहिँ एकदम रातभरि हामीले थिएटरको त्यो सिन गरेका थियौँ।
नि
बेलुका 8 बजीदेखि बिहान 8-9 बजीसम्म नै गरेका थियौँ हामीले। त्यो दिनमा सबैजना यस्तो सुतिरहेको थियो कि मतलब एक्टिङ पनि गरिरहेको थियो, तर आँखामा कुनै पनि एक्सप्रेसन थिएन कि कसैको पनि। त्यस्तो थियो, त्यो टाइम चाहिँ याद आउँछ मलाई एकदम।
अघि भन्नुभयो नि सुरुमा के अरे सौगातजीसँग सुरुमा चाहिँ कम्फर्ट भइएको थिएन होइन, अहिले पछि एक्टिङ गर्ने क्रममा कम्फर्ट भइएको छ?
पछि चाहिँ भयो। अब सुरुमा चाहिँ मलाई कस्तो भयो भने मैले अलिकति कस्तो अब पहिलादेखि अब लुटोहरू सबै ठाउँमा हेरिरहेको, अब एक्टिङ एकदम भयङ्करै गर्ने उहाँ त। अनि फेरि म त अब पहिला त्यस्तो अब यस्तो मतलब सौगातजीसँग काम गरेको पनि थिइनँ। अब अनि जीवनजीहरूसँग काम गरिरहेको, अनि अब यस्तो आफूलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल भइरहेको थियो कि अब कसरी गर्ने होला, फेरि उहाँसँग एक्ट गर्दाखेरि म त एकदम कमजोर देखिन्छु होला जस्तो फिल भएको थियो। तर उहाँले आफै मलाई हेल्प गर्नुभयो, यस्तो यस्तो भनेर सिकाउनुहुन्थ्यो। त्यहाँपछि एकदमै सजिलो लाग्न थाल्यो। अहिले त एकदम कम्फर्टेबल छु म।
तपाईँ दुवैजनाको चाहिँ फिल्ममा कतिको सिनहरू छ कि नै, के छ?
कथाअनुसार भन्ने हो भने चाहिँ एउटा गाउँको स्टोरी हो। एउटा गाउँले अर्को गाउँलेसँग ठोकिनु स्वाभाविक हो, धेरैचोटि ठोकिएको छ,
बुद्धि दाइ त सबै ठाउँमा हुनुहुन्छ, त्यो फिल्मैभरि जता पनि आउनुहुन्छ, ठोक्या ठोक्के बुद्धि दाइ त।
ठोक्या ठोकी हो?
नत्र कथा अगाडि बढ्दैन।
ठोकी ठोकी अगाडि बढाएको त होइन नि कथा,
त्यस्तो ठोकी ठोकी भन्नाले मेरो मतलब एकअर्कासँग ए ड्याक्का ड्याक ठोक्ने चाहिँ होइन कि अब टच
त्यस तन्काउने।
जस रमाइलो पलहरू चाहिँ बुद्धि दाइसँगै छ मुभीमा धेरै।
हुन्छ नि त।
मैले भन्न खोजेको खासमा अब कुनै कथाहरू सानो कथा हुन्छ, त्यसलाई फिल्म पुरा गर्नको लागि मात्र कुनै तन्काइन्छ बढाइन्छ होइन, त्यस्तो छ कि मागे अनुसारको कुराहरू दिइएको छ?
हरेकले राम्रो छ त भनिहाल्छ होइन। मलाई जहाँसम्म लाग्छ यसमा पनि राम्रै छ। अनि किनभने हामीले पुरा फ्रेम र यो कन्सेप्टको हो भनेर चाहिँ टोटली चाहिँ साउन्ड मिक्सिङ टाकटुक जोडेर ट्याक्क हलमा आइसकेपछि मात्रै ल यो खालको बनेछ नि त भन्ने पाउँछौँ। एज एन आर्टिस्टको रूपमा तपाईँको यो क्यारेक्टर हो, यो डायलग हो, यसरी बोल्छ, यसरी अगाडि बढ्छ भन्ने हिसाबमा चाहिँ हामी एक हिसाबमा सन्तुष्ट छौँ एज एन आर्टिस्ट चाहिँ। त्यही हो।
तपाईँको चलचित्रमा क्यारेक्टर चाहिँ अब कस्तो खालको छ? एकदम सोझो खालको छ, फटा खालको छ, कस्तो खालको छ? अब त्यो हाइट भन्ने त अब त्यो एउटा वाक्यलाई त ल्याइएला अथवा नल्याइएला आफ्नो ठाउँमा छ होइन, आफै कस्तो क्यारेक्टरकोमा हुनुहुन्छ त्यहाँ?
कस्तो क्यारेक्टर भन्नाले अब यस्तै खालको छ भनेर डाङ डाङ भन्यो भने प्रोड्युसर साहबले अलि एकछिनमा फुचुकमा हानेर पैसा पनि तिर्नु मलाई नै बिताउनु भनेर हान्नु होला। छोटकरीमा भन्नुपर्दाखेरि एउटा गाउँको सोझो नाटक गर्ने लोभ भएको तर परिस्थितिले नभ्याएको गाउँमै केही होस् भन्ने चाहेको क्यारेक्टर छ।
कतै आफ्नो रियल स्टोरीमा मेल खान जान्छ यस्तो? कुनै कुनै आउँछ?
आउँछ।
आउँछ।
थिएटरसँग जोडेको हुनाले र मैले चाहिँ अलिकति लामो समय थिएटरमै काम गरेको हुनाले आफ्नो रियल लाइफसँग जोडिन्छ।
जास्मिनजीको चाहिँ यो चलचित्रमा जुन क्यारेक्टर निभाइएको छ कतिको मिल्छ आफ्नो रियल स्टोरीमा?
हजुर। रियल स्टोरीमा त खासै मिल्दैन होला होइन। जस्तो अब त्यसमा चाहिँ एउटा गाउँको अब एउटा सोझो टाइपको एउटा हुन्छ डिसेन्ट टाइपको केटी, एकदम इनोसेन्ट, अब आफ्नो हस्बेन्डलाई एकदमै माया गर्ने, धेरै माया गर्ने, अब उसको एकदम फ्यामिलीहरूको केयर गर्ने एउटा बुहारी हुन्छ नि, अब हस्बेन्ड नभएको बेलामा सबै कुराहरू सम्हालिदिने घरमा, त्यस्तो खालको क्यारेक्टर छ यसमा। तर रियलमा त्यति साह्रै सोझी छु जस्तो चाहिँ लाग्दैन।
कतिको गाह्रो हुँदो रहेछ यो अलिकति चेन्ज हुनको लागि रियलमा जुन आफ्नो क्यारेक्टर छ अर्को क्यारेक्टरमा हुनलाई?
चेन्ज हुनमा एकदमै कस्तो गाह्रो भन्दा पनि त्यति गाह्रो त भएन, तर अहिले जुन मलाई कमेन्टहरू आयो, जस्तो गानामा मैले जुन ड्रेसहरू लगाएको छु, जस्तो ड्रेसिङ गरेको छु मैले गानाहरूमा, अनि मलाई कमेन्ट आउँदाखेरि म चाहिँ एकदम निरुता दिदीको एकदम फ्यान हो कि, अनि मलाई कमेन्टहरूमा आउँदाखेरि कुनै कुनै कमेन्टहरूमा हेर्दाखेरि उहाँसँग एक दुईवटा उसमा चाहिँ मलाई कम्पेयर गर्नुभयो, अनि गर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि म एकदमै खुसी पनि भएको थिएँ, मतलब होइन यो लुक्समा मलाई एकदम राम्रो लाग्दो रहेछ, गाउँको लुक्समा पनि मलाई सुट गर्दो रहेछ जस्तो फिल भयो। सजिलै भयो सबै।
अब दाइले भर्खरै डबिङ गरेर आउनु भएको छ, कुनै डायलग सम्झिनुहुन्छ?
हजुर। सम्झिँदैन, कसरी सम्झिनु, त्यो बल्ल बल्ल मिलाएर
ठिकै छ। अब यहाँ दुवैजनाले अभिनय गर्नुभएको मुभी प्रदर्शनको तयारीमा छ, किन हेर्नै पर्छ दर्शकले, जोडिदिनुहोस् न त।
किन हेर्नै पर्छ भन्नेमा चाहिँ गाह्रो छ होइन। सिनेमा हेर्ने दर्शकहरूको आफ्नो पर्सपेक्टिभ हुन्छ, कोही मनोरञ्जनको लागि, कोही चाहिँ यस्तो खालको होस्, यो टाइपको होस् फिल्म भन्ने, कहिले फिल्मको अब विकासको लागि नेपाली चलचित्र पनि यो हिसाबमा विकास हुँदैछ भन्ने आफ्नो पर्सपेक्टिभबाट हेरिन्छ होइन। अनि मेसेज, मनोरञ्जन, केही कथा, राम्रो कथा भएको पञ्चेबाजा हो भनौँ न। सिधा भन्नुपर्दाखेरि पाँचवटा बाजा विभिन्न इलिमेन्ट्सहरू मिलेर चाहिँ बनेको स्टोरी हो, राम्रो छ। त्यसकारण तपाईँहरूले जुनसुकै एङ्गलबाट हेर्दा पनि निराश नहुनु होला कि भन्ने हिसाबमा चाहिँ हेर्नुपर्छ है। त्यति।
यो पञ्चेबाजा टाइटलको उसमा मैले अलिकति जोड्न खोजेँ होइन, कुन सन्दर्भमा ल्याउन खोजिएको? पञ्चेबाजा भनिसकेपछि विवाहको सन्दर्भलाई जोडिन्छ अथवा पाँचवटा बाजाहरूको अरूमा युज हुनेलाई पनि जोडिएला। फिल्मभित्र चाहिँ विवाहलाई नै मुख्य विषय बनाइएको छ अथवा के कस्तो किसिमको हुन्छ होला, कसरी घुम्छ होला?
पञ्चेबाजा एउटै सेन्टर पोइन्टमा त छैन, स्टोरी बगेको छ। नामसँग कथाको तालमेल त छ, तर नामैमा घुमेको चाहिँ होइन। गाह्रो गाह्रो भने क्या मैले है, मतलब पञ्चेबाजामै मात्रै चाहिँ होइन, केही कथाहरू उठाएको छ,
यो टाइटलले चाहिँ अर्थ चाहिँ राख्छ।
राख्छ।
बुद्धी तामाङ अब्बल अभिनयले गर्दाखेरि दर्शक सामु एकदमै प्यारो छ। पञ्चेबाजा पछाडि बुद्धिको स्थान कस्तो रहन्छ?
पहिलो कुरा, पहिलो शब्दमै लाज लाग्यो, अब्बल अभिनय रे। खासमा मलाई अभिनय त्यति आउँदैन। मेरो स्थान अहिलेसम्म आदरणीय दर्शकहरूले मन पराइदिनु भएको छ। यो हेरिसकेपछि चाहिँ के भन्नु होला भने म पनि इन्तजार कुराइमा छु। मतलब मलाई पनि हरेक फिल्मबाट मेरो राख्ने लेभल माया नघटाइदियोस् भन्ने अपेक्षा हो। त्यही हो।
तारिफ योग्य नै कहलिनेछ।
अब यो त भन्न सकिँदैन। तारिफ र गाली मेरो लागि समान हो। गालीमा पनि केही माया लुकेको हुन्छ, तारिफमा पनि केही माया लुकेको हुन्छ। गाली गर्नुहोस् खुसी नै हुन्छु, माया गर्नुहोस् बेसरी खुसी हुन्छु। त्यही हो।
जस्मिनजीको अभिनयले, पञ्चेबाजाको अभिनयले दर्शकहरूको मन कतिको जित्न सक्छ जस्तो लाग्छ आफ्नो कन्फिडेन्स लेभल?
अब मैले गर्नुपर्ने काम त मैले अब एकदमै पूर्ण रूपमा मिहिनेत गरेको छु यो मुभीमा होइन। अब त्यसै अब यो त दर्शकको हातमा पनि हुन्छ, उहाँहरूले अब कतिको रुचाइदिनुहुन्छ मलाई, पहिलाको एक्टिङ अहिलेको एक्टमा कतिको अब डिफ्रेन्ट पाउनुहुन्छ उहाँहरूले, यो त म दर्शकहरूको हातमा छोड्छु। तर आफूमा चाहिँ मलाई कन्फिडेन्ट छ कि मलाई मन पराइदिनुहुन्छ।
जस्तै बुद्धिजीलाई अर्को प्रश्न होइन, हुन त यो धेरैचोटि रिपिट पनि भएको छ होला, अघि पनि एउटा आएको थियो होइन, हाइट जुनै पनि फिल्ममा राखिन्छ होइन, यसले गर्दाखेरि हुन त अब यो फिल्ममा एउटा खुराक पनि होला, तपाईँको त्यो हाइट शब्दले अथवा त्यो क्यारेक्टरले आएपछि मान्छेलाई फोकस पनि पर्छ, रुचाइएको पनि छ, राम्रो पनि देखिएको छ।
हजुर,
आफैलाई चाहिँ कतिको चित्त बुझिरहेको छ? हरेक फिल्ममा चाहिँ प्रड्युसरले भन्नुहुन्छ, डाइरेक्टरले भन्नुहुन्छ, राखौँ भन्नुहुन्छ, राख्नै पर्ने हुन्छ। थिएटरको कलाकार हुनुहुन्छ, अरू उसबाट अरू माध्यमबाट पनि आउँ भन्ने लाग्छ, अथवा यसले कतिको असर पारिरहेको छ आफैलाई चाहिँ पर्सनली?
यस्तो छ, म टोटली बेखुसी छु भन्न पनि सक्दिनँ, खुसी छु भन्न पनि सक्दिनँ, म बिचमा छु। किनभने म यसकारण खुसी छु कि दर्शकहरूले यही रुचाउनु भएको छ त अन्ततोगतो सबैको अपेक्षा अनुसार काम गरिदिने हो, यही रुचाउनुहुन्छ त म भन्छु। अर्को कुरो, म as an artist different character गर्न पाऊँ भन्ने लोभ चाहिँ कतै लुकेको हुन्छ। त्यही
त्यस्तो प्रोजेक्टहरू आएको छ कि छैन होला, किनभने हाइट नै नजोडिएको प्रोजेक्टहरू।
छ, एक दुईवटा छ। सकेसम्म म पनि त्यतातिर ढल्किने कोसिस गर्छु। फेरि अन्तमा गएर त अनुहार त एउटै छ नि भन्ने प्रश्न आउला भन्ने पिर छ होइन। गरेको छु केही केही मा बाहेक अरूमा चाहिँ मैले यसलाई हैट भन्ने क्यारेक्टर शब्द फरक कुरा हो। शब्द र क्यारेक्टर कसरी फरक हो भने चाहिँ हैट भन्दाखेरि मजाले पसङ्गेर आनन्दले भन्नु पाउनु र अर्को क्यारेक्टरमा रहेर फ्यात्तै भन्नुमा अलिकति फरक छ होइन।
प्रत्येक फिल्ममा बुद्धी तामाङको डिमान्ड हाइटले तानेको हो कि बुद्धी तामाङको अभिनयले तानेको?
तान्न त तानेको, तर कुन चाहिँले ताने म पनि कन्फ्युज छु यार।
निर्माता निर्देशकले चलचित्रमा को को हुनुहुन्छ भन्दाखेरि बुद्धी तामाङ हैट हुनुहुन्छ भनेर तपाईँको नाम पछाडि हैट राखिदिनु भएको छ आजकल।
हजुर हजुर,
यहाँको भ्यू चाहिँ के हो यसमा? तपाईँको बुद्धी तामाङ मात्रै किन भनिँदैन, हैट किन जोड्नै पर्ने हो? तपाईँले चिनाउन हैट जोड्नै पर्छ। अब
होइन, खासमा त बुद्धी तामाङ भन्ने पनि मेरो काहीँ लेखेको छैन, हैट भन्ने पनि काहीँ लेखेको छैन। पहिचान भनेको चिनिने माध्यम हो, नाम भनेको चिनिने माध्यम हो। मलाई हैट भन्नुहोस्, बुद्धी तामाङ भन्नुहोस्, जे होस् चिन्नुहोस् भन्ने हो। जोड्नुहोस् नजोड्नुहोस् तपाईँको विचार हो।
परिचयको उजिन्डो हुन्छ नि जुन, त्यो चेन्ज गर्ने मुडमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, अहिले तत्काल त छैन, किनभने हैट प्यारो पनि छ गाह्रो पनि छ, दुइटै छ।
छैन भनेपछि हाइट प्यारो छ।
किनभने धेरै हैट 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 भन्दाखेरि ए बन्द गर न यार भन्ने बेला पनि हुन आँट्यो कि क्या हो फिल हुन्छ। तर बाटोमा हिँड्दाखेरि एकचोटि हैट भन्नुहोस् न भन्दाखेरि भनौँ कि नभनौँ पनि हुन्छ, त्यो अलिकति फरक छ।
जस्मिनजीको के छ दर्शकलाई भन्नु?
अब दर्शकलाई त्यही हो, अब पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ होइन। अब हाम्रो निर्माता राजेश साई जीले अब कवचदेखि लिएर मनको साथी बिच बाटोदेखि लिएर अहिले पञ्चेबाजासम्म अहिले राम्रो मुभी बनाउनु भएको छ। अहिले पञ्चेबाजामा पहिलाको भन्दा पनि धेरै एकदमै डिफ्रेन्ट मुभी बनाउनु भएको छ यसमा, र धेरै मेहनत, धेरै अब लगानीमा राम्रो मुभी बनाउनु भएको छ र हामीहरू सबै हामी कास्टहरूले पनि सबैले एकदमै मिहिनेत गरेका छौँ। अनि यसमा गाना पनि एकदम राम्रो छ र हाम्रो राइटर घनश्यामजीले पनि राम्रै काम गर्नुभएको छ र साथै हाम्रो होल टिमले एकदमै राम्रो मिहिनेत गरेका छौँ र मिहिनेत गरे अनुसार मुभी पनि त्यस्तै एकदमै राम्रो बनेको छ। र एक त अब दर्शकहरूको लागि इन्टरटेन गर्नको लागि काफी छ जस्तो लाग्छ हाम्रो मुभीमा जे पनि छ। त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले एकपटक हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु म दर्शकहरूलाई।
मेरो पनि यता कपी पेस्ट गर्छु। हाम्रो घनश्याम लामिछाने दाई, राजेश साई दाई, होल टिम मिलेर काम गरेका छन् आदरणीय दर्शकहरूकै लागि भनेर होइन। हेर्नुहुन्छ र मन पराउनुहुन्छ, गाली गर्नुहुन्छ, हामी प्रतीक्षामा छौँ।